आज हामी पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव रहेर लामो समय काम गर्नुभएका र बालकृष्ण खाँड नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेर काम गर्नुभएका र अहिले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा कार्यरत पेशल कुमार निरौलासँग हामीले किसुनजीसँगको आफ्नो राजनीतिक जीवन र उत्तरार्ध उहाँको वैचारिक धार, काङ्ग्रेसको राजनीति र समसामयिक विषयमा केही भलाकुसारी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार अर्जुनजी।
तपाईँ लामो समयसम्म सन्त नेता कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव रहेर काम गर्नुभयो। प्राय अब स्वकीय सचिव भनेको तपाईँ जस्तो एकाडेमिक व्यक्तित्वको भूमिका स्वकीय सचिवको रूपमा के हुन्छ भने अब शीर्ष नेतृत्वलाई सुझाव अथवा उहाँहरूका त्रुटि कमजोरीहरूलाई पनि औँल्याइदिने खालको भूमिका चाहिँ के भन्दा स्वकीय सचिवको हुन्छ। तपाईँले किसुनजीसँग स्वकीय सचिव भएर काम गर्दाखेरिको अनुभव र किसुनजीको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक अनुभव र नेपालको भूराजनीतिका विषयमा कृष्णप्रसाद भट्टराईले कसरी चाहिँ डिल गर्नुभएको थियो, यस विषयमा तपाईँसित भएको आफ्नो अनुभव बताइदिनुहोस् न। कुरा यहीँबाट सुरु गरौँ।
ल, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र सर्वप्रथम म कृष्णप्रसाद भट्टराईको चाहिँ अलिकति ब्याकग्राउन्डको, मैले थाहा पाएको ब्याकग्राउन्डको चाहिँ उहाँको भूमिकामा राख्न चाहन्छु। जङ्गबहादुर र राजेन्द्र विक्रम शाहको बिचमा खटपट भएपछि र भण्डारखाल र कोत पर्वपछि चाहिँ कान्छी रानीसहित राजेन्द्र श्री 5 राजेन्द्र वीर विक्रम शाह चाहिँ बनारस गए र भट्टराईका पुर्खाहरू चाहिँ दरबारका पुरोहित थिए, उनीहरू पनि सिधै बनारसमा नै गए र यसरी चाहिँ भट्टराई चाहिँ के देखिन्छ भन्दाखेरि उहाँ चाहिँ शाह केन्द्रमा रहेर चाहिँ नै आफ्नो जीवन व्यतीत गर्नुभयो।
ए भनेपछि किसुनजीको पारिवारिक पृष्ठभूमि भनेको उहाँहरूलाई राणाहरूले निष्कासन गरेको
निष्कासन गरेकै कारणले उहाँहरू बनारस जानुभयो र 7 सालको परिवर्तनपछि मात्रै नेपाल फर्कनुभयो र यो चाहिँ उहाँको चाहिँ ऊ छ, उहाँको इतिहास चाहिँ यस्तो छ।
देखिन्छ।
त्यसैले कोइरालाहरू राणा केन्द्रमा रहँदाखेरि पनि भट्टराई चाहिँ सदैव राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ उहाँ सदैव लाग्नुपर्ने कारण पनि चाहिँ तपाईँको उहाँको चाहिँ पृष्ठभूमिले पनि काम गरेको थियो र 7 सालको आन्दोलनमा चाहिँ किसुनजी उदयपुर क्षेत्रको नेतृत्व गर्नुभएको थियो र 7 सालको आन्दोलनपछि नेपाल आएपछि कहिल्यै पनि भारत भट्टराईजी जानु भएन र उहाँको मान्यता के थियो भने अहिंसात्मक आन्दोलन गरेर नेपालबाट नै परिवर्तन गर्नुपर्छ, बाह्य शक्तिको ल्याएको परिवर्तन चाहिँ दिगो हुँदैन भन्ने मान्यतामा चाहिँ उहाँ चाहिँ थियो। र भट्टराईको यो बहुआयामी उहाँको चाहिँ राजनीतिक दार्शनिक सबै र उहाँहरूको कौशलता बुझेर नै बिपी कोइरालाले चाहिँ 2033 सालपछि स्वदेश फर्किएपछि 2034 सालमा चाहिँ उहाँलाई कार्यवाहक सभापतिको रूपमा चाहिँ किसुनजीलाई दिनुभयो र त्यसपछि चाहिँ उहाँ चाहिँ निरन्तर लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेर चाहिँ काम गर्नुभएको चाहिँ पाइन्छ। र किसुनजीको अहिलेसम्म मैले एउटा किसुनजीको अन्तर्वार्ता लिएको थिएँ। अन्तर्वार्ताको क्रममा उहाँले के भन्नुभएको थियो भने 17 सालको कदम आउनुमा के काङ्ग्रेसको कुनै भूमिका थिएन भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने 7 सालदेखि 17 सालसम्म कहिले दरबारले जित्ने कहिले काङ्ग्रेसले जित्ने यो क्रम चलो र 17 सालको घटनामा चाहिँ दरबारले जित्यो, हामीले हार्यौँ र 17 सालको घटना आउनमा चाहिँ काङ्ग्रेसको उताउलोपन पनि मूल कारण थियो भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको थियो। यसरी चाहिँ उहाँको चाहिँ स्पष्ट दृष्टिकोण के देखिन्छ भन्दाखेरि 17 सालको घटना आउनमा चाहिँ काङ्ग्रेस पनि दोषी थियो भन्ने चाहिँ उहाँले चाहिँ मसँग दिएको इन्टरभ्यूमा चाहिँ उहाँले स्वीकार गर्नुभएको छ।
यो 17 सालको घटना अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त आफ्नो ठाउँमा रह्यो, त्यसमा स्वयं काङ्ग्रेस पनि त्यो घटना सिर्जना गर्ने वातावरणको लागि काङ्ग्रेस पनि जिम्मेवार छ भनेर किसुनजीले त्यो समीक्षा चाहिँ गर्नुभएको थियो।
थियो, त्यो समीक्षा गर्नुभएको थियो र काङ्ग्रेसको उताउलो चरित्र हो भनेर उहाँले किटानी साथ त्यो कुरा उल्लेख गर्नुभएको छ।
जस्तो 2046 सालको परिवर्तनपछि किसुनजी अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो र अब त्यो संविधान 2047को संविधान जुन उहाँले 6-7 महिनामै 47को संविधान उहाँले चाहिँ किसुनजीकै नेतृत्वमा चाहिँ जारी भयो र उक्त निर्वाचनमा जसले 46 सालको आन्दोलनको नेतृत्व गर्नुभयो, अर्थात् 46 सालको आन्दोलनमा पार्टीको कमान्डरको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो, तर उहाँलाई नै 46 पछि भएको पहिलो निर्वाचनमा पराजय भोग्नु पर्यो।
हजुर। हजुर।
अब यसलाई चाहिँ कतिपयले के भन्छन् भने काङ्ग्रेसभित्रको तपाईँले अघि नै भने जस्तै कोइरालाहरूको राणा केन्द्र र अब किसुनजीको शाह केन्द्रबिचको कन्ट्राडिक्सनमा दरबारभित्रका राणाका छोरीहरू पनि लागे भन्ने कुरा चाहिँ अब त्यति बेला चाहिँ चर्चामा थियो। यस विषयमा तपाईँ किसुनजीसँग नजिक बस्नुभयो, त्यो निर्वाचनको परिणाम, किसुनजीले पराजय भोगिसके पछिको काङ्ग्रेसको अवस्था र त्यसले ल्याएको अस्थिरताका विषयमा तपाईँको आफ्नो अनुभव के छ?
यहाँ चाहिँ अर्जुनजी के छ भन्दाखेरि यो चाहिँ हाम्रो सन्धि सम्झौताका लागि दुई तिहाईको जुन प्रावधान थियो त्यो प्रावधान हटाउन भारतबाट दुई सदस्यीय टोली चाहिँ नेपाल आएको थियो र त्यो टोलीमा चाहिँ डाक्टर एजी नुरानी र डाक्टर एलएम सिंगी भन्ने आएका थिए। उनीहरूले चाहिँ नेपालको संविधान 47 सालको संविधान चाहिँ दुई तिहाईको प्रावधान नराख्नका लागि चाहिँ उनीहरूले भट्टराईलाई अनुरोध गरेका थिए।
जस्तो कुनै पनि सन्धि सम्झौता गर्दाखेरि संसदबाट दुई तिहाईले पारित गर्नुपर्ने जुन प्रावधान संविधानको धारामा थियो त्यो धारा नराख्न चाहिँ इन्डियनहरूको दबाब थियो।
नराख्न चाहिँ इन्डियनहरूले दबाब दिएका थिए। त्यसपछि त्यो टोली इन्डिया गएपछि इन्डियामा त्यो टोलीको ठुलो विरोध भयो र इन्डियनहरू पनि त्यसपछि भट्टराईको खिलाफमा लागे। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने बेलायतबाट 5 सदस्यीय चाहिँ संसदीय टोली चाहिँ नेपाल आएको थियो र नेपाललाई धर्मनिरपेक्ष बनाउनका लागि चाहिँ उनीहरूले दबाब दिएका थिए। र भट्टराईले के गर्नुभयो भने राजा वीरेन्द्रलाई चाहिँ म यिनीहरूसँग डिल गर्छु, सरकारले चाहिँ यसमा तटस्थ भूमिका खेल्नु पर्यो भनिसकेपछि ती टोली 5 सदस्यीय संसदीय टोलीलाई चाहिँ भट्टराईले के भन्नुभयो भने बेलायतमा चाहिँ एङ्ग्लिकन चर्चको अध्यक्ष चाहिँ महारानी वा राजा हुने परम्परा छ, हामी बेलायत संसदीय प्रणालीका चाहिँ अनुयायी हौँ, त्यसैले बेलायतमा चाहिँ पहिले चाहिँ धर्मनिरपेक्षता घोषणा गर्नुहोस्, त्यसपछि चाहिँ हामी नेपाललाई पनि धर्मनिरपेक्ष बनाउँछौँ भन्दाखेरि तिनीहरू निरुत्तर भएर फर्किए। यसरी तपाईँको 47 सालको संविधानमा चाहिँ धर्मनिरपेक्षता राख्नका लागि त्यतिखेर काङ्ग्रेसभित्र पनि बाहिर पनि ठुलो चाहिँ अभियान चाहिँ चलेको थियो। त्यो कुरा चाहिँ राजेश्वर देवकोटाको भेटघाटमा पनि भट्टराईले चाहिँ त्यो कुरा उल्लेख गर्नुभएको थियो। अरूले जेसुकै गरून्, मैले चाहिँ यो कुरा म कुनै पनि हालतमा नेपाललाई हिन्दू राष्ट्र बनाउँछु र हिन्दू राष्ट्र नै लेखिन्छ भनेर राजेश्वर देवकोटासँगको भेटमा पनि भट्टराईले उल्लेख गर्नुभएको कुरा चाहिँ यहाँ स्मरणीय छ।
त्यो कुरा राजेश्वर देवकोटाले मसँग पनि भन्नुभएको थियो। मैले किसुनजीलाई भने यो धर्मनिरपेक्षताको लागि धेरै चलखेल भएको छ, पैसा चाहिँ यहाँ धेरै खोलो बगाइएको छ भन्दा किसुनजीले मलाई तपाईँको दिशा खानु र त्यो धर्मनिरपेक्षताको लागि दबावमा ल्याइएको पैसा खानु र तपाईँको चाहिँ दिशा खानु उस्तै हो, यो कुरामा मैले सम्झौता कुनै पनि हालतमा गर्ने छैन, यसमा चाहिँ ढुक्क हुनुहोस् भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो भनेर राजेश्वर देवकोटाले मसँग पनि भन्नुभएको थियो यो कुरा।
त्यसैले भट्टराईले चाहिँ 47 सालको संविधानमा के छ भन्दाखेरि 2019 सालका संविधानका महत्त्वपूर्ण प्रावधानहरूलाई निरन्तरता दिएको र तपाईँको चाहिँ यो चाहिँ सार्वभौम सत्ताको रूपमा चाहिँ राज संस्था र संसदमा चाहिँ बराबर प्रायोरिटी दिएर चाहिँ राखेको चाहिँ पाइन्छ। र सन्धि सम्झौता लगायत दुई तिहाईको प्रावधानदेखि लिएर नेपालमा चाहिँ 15 वर्ष चाहिँ बसेपछि मात्रै नागरिकता पाउने प्रावधान लगायत महत्त्वपूर्ण प्रावधान चाहिँ 19 सालको संविधानमा थिए। त्यसैलाई नै निरन्तरता दिएर एउटा सन्तुलित संविधान चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ राखेको चाहिँ पाइन्छ। र भट्टराईको अर्को महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि नेपालमा चाहिँ उहाँले 4 जनालाई चाहिँ महान सपुतको रूपमा चाहिँ उल्लेख गर्नुहुन्थ्यो बारम्बार।
ए ती को को थिए?
गौतम बुद्ध, पृथ्वीनारायण शाह, महाकवि देवकोटा र बीपी कोइराला। तर बीपी कोइराला र पुष्पलालले पृथ्वीनारायण शाहलाई गोर्खाको विस्तारवादी शासकको रूपमा चित्रित गर्दा पनि भट्टराईले चाहिँ पृथ्वीनारायण शाहलाई नेपालका 4 महान भनेर चाहिँ हामीसँग पटक पटक कुरा गर्नुहुन्थ्यो। त्यसैले यसबाट पनि के देखिन्छ भन्दाखेरि कृष्णप्रसाद भट्टराई चाहिँ शाह राज संस्थालाई चाहिँ उहाँ चाहिँ बढी आदर सम्मान गर्नुहुन्थ्यो र त्यसैको फलस्वरूप चाहिँ नेपाली काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि उहाँले चाहिँ आफ्नो अडान नेपालमा राज संस्था कायम हुनुपर्छ र नेपाललाई हिन्दू राष्ट्र नै रहनुपर्छ भन्ने आफ्नो अडान कायम राख्नका लागि उहाँले काङ्ग्रेस पार्टी पनि परित्याग गर्नुभयो, तर आफ्नो अडान कहिले पनि छोड्नु भएन। र भट्टराईको अर्को महत्त्वपूर्ण कुरा के हो भने 42 सालको सत्याग्रह चाहिँ उहाँले अहिंसात्मक आन्दोलनको रूपमा अगाडि बढाउनका लागि चाहिँ पार्टीभित्र गिरिजाप्रसाद कोइरालाहरू लगायत विरोधी हुँदा पनि उहाँले चाहिँ 42 सालको सत्याग्रहमा चाहिँ आफ्नो अभियानको चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ प्रयोगको रूपमा चाहिँ अगाडि बढाउनु भयो।
यो विषयमा तपाईँको जस्तो 2039 सालमा बिपी कोइरालाको मृत्यु भयो, त्यसपछि सभापतिको रूपमा किसुनजी हुनुभयो र किसुनजीको नेतृत्वमा 42 सालको सत्याग्रह सुरु भयो र त्यो सत्याग्रहको विपक्षमा तत्कालीन नेपाली कङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भन्न खोज्नुभएको।
हजुर, हो, एकदम उहाँ चाहिँ त्यो सत्याग्रहको पक्षमा चाहिँ हुनुहुन्थ्यो।
त्यो कारण के होला गिरिजाप्रसाद कोइराला सत्याग्रहको विपक्षमा हुनुभयो?
गिरिजाप्रसाद कोइराला चाहिँ त्यतिखेर चाहिँ विशेष गरी चाहिँ राजासँग नै मेलमिलाप गर्नुपर्छ, हामीसँग कन्फ्रन्टेसनमा जानु हुँदैन, आन्दोलनले दरबारसँग कन्फ्रन्टेसनमा जान्छ भनेर चाहिँ उहाँले चाहिँ विरोध गर्नुभएको थियो। यद्यपि उहाँ पनि पछि सत्याग्रहमा चाहिँ सामेल हुनुभयो।
गिरिजाप्रसाद कोइराला पनि पछि चाहिँ सत्याग्रहमा चाहिँ सामेल हुनुभयो। अब एक थरी तपाईँको जानकारहरूले के पनि भन्छन् भने अब तपाईँ त किसुनजीसँग लामो समय बस्नुभयो, एउटा ऐतिहासिक तपाईँको के भन्दा जीवनको लामो समय सङ्घर्ष गरेको नेतृत्वसँग बसेको हुनाले त्यो आफ्नो अनुभव नै एउटा विश्वविद्यालयको शिक्षा हो।
हजुर,
किनभने विश्वविद्यालयको सर्टिफिकेट शिक्षा एउटा हो भने पुराना राजनीतिक कर्मी, पुराना नेतृत्वहरूसँग बसेर लिएको अनुभव चाहिँ एउटा तपाईँले चाहिँ प्रत्यक्ष भोगेको शिक्षा हो। धेरैले तपाईँको के भन्ने गर्दछन् भने गिरिजाप्रसाद कोइराला पञ्चायत प्रवेश गर्दै थिए, तर अब पञ्चायत प्रवेश गर्दाखेरि उनले चाहिँ के भन्दा गृहमन्त्री मागेका थिए, राजाले होइन काङ्ग्रेसका योभन्दा अगाडिका महामन्त्रीहरू प्रवेश गर्दाखेरि राज्यमन्त्रीभन्दा माथि नदिएको हुनाले त्यसै पोर्टफोलियोबाट प्रवेश गरौँ भन्नेमा राज्यमन्त्री र गृहमन्त्री दुईटा यही पदमा अब दरबारले उहाँलाई सुरुमै गृहमन्त्री दिएको भए उहाँ चाहिँ प्रवेश गर्ने र त्यो पहिलाका महामन्त्रीहरूको नजिर हेरेर उहाँले त्यो नदिएकोले उहाँ पञ्चायत प्रवेश नगरेर बच्नु भएको भन्ने भनाइ पनि यताकता सुनिन्थ्यो। यसबारेमा के छ?
यो मैले पनि यो कुरा सुनेको हुँ र गिरिजाप्रसाद चाहिँ पञ्चायतमा प्रवेश गर्ने भन्ने धेरै हल्ला चलेपछि गणेशमान, किसुनजी र गिरिजाप्रसाद कोइराला तपाईँको पार्टी अफिसमा, जमलमा पार्टी अफिस थियो र गणेशमानजीले धेरै सम्झाएपछि गिरिजाप्रसाद त्यो आफ्नो अभियानबाट पछाडि हट्नुभएको चाहिँ हामीले सुनेका थियौँ। त्यसैले तपाईँले भनेको कुरामा चाहिँ सत्यता छ भन्ने मलाई लाग्छ। त्यो मात्रै होइन, तपाईँको 46 सालको आन्दोलनभन्दा अगाडि नै शेरबहादुर देउवा, विपिन कोइराला, त्यसपछि शिवबहादुर खड्का पनि तपाईँको पञ्चायतमा पस्ने चाहिँ हल्ला थियो र त्यसैले शेरबहादुर देउवालाई बचाउनका लागि किसुनजीले अध्ययनको नाममा चाहिँ बेलायत पठाएर शेरबहादुर देउवालाई पनि पञ्चायत पस्नबाट रोक्न सक्नुभयो, तर विपिन कोइराला र शिवबहादुर खड्कालाई उहाँले रोक्न सक्नु भएन। उहाँहरू दुईजना पञ्चायतमा चाहिँ पस्नुभएको थियो।
यो इतिहासलाई यसरी तपाईँको चाहिँ फर्केर हेर्दाखेरि जस्तो दुई तिनवटा कुराहरू चाहिँ तपाईँको चाहिँ देखिन्छ। अब गिरिजाप्रसादलाई त्यति बेला पञ्चायत प्रवेश गर्न गणेशमानजीले रोक्नुभयो भने तपाईँको शेरबहादुर देउवालाई पञ्चायत प्रवेश गर्ने कुरा किसुनजीले रोक्नुभयो होइन, जो पछि गएर चाहिँ ठुला गणतन्त्रवादी र परिवर्तनकामीको रूपमा पनि तपाईँको नेपालको राजनीतिमा चाहिँ देखिनुभयो। अब यो राजनीतिमा के भन्दा प्रयोगका घटनाहरू विभिन्न आयामहरूबाट हुने गर्दछन् र यो समयको अथवा अन्तरालको खेल पनि भनौँ यसलाई। तपाईँ एकपटक तपाईँको जब 62-63मा एउटा नेपालमा माओवादी सहित सात दलको आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा एकदम यहाँ आन्दोलन चाहिँ चर्किएको थियो र त्यसपछि 62-63को एउटा परिवर्तनपछि सायद 2064 सालमा होला गिरिजाप्रसाद कोइरालाले विराटनगरबाट एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँ कोइराला निवासमा उहाँले केही कुराहरू बोल्दाखेरि कोइराला निवासमा गएर बोल्ने गर्नुहुन्थ्यो। उहाँले कोइराला निवासमा के अभिव्यक्ति दिनुभयो भने गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन्, दरबारिया हुन् भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो। यो रेकर्डमा हेर्न सकिन्छ, गिरिजाप्रसाद कोइरालाले दिएको अभिव्यक्ति हो। तर बाहिर देख्दा अब यहाँका मिडियाहरू, तपाईँको यहाँका प्रकाशन संस्थाहरूले उहाँहरूलाई एकदम गणतन्त्रवादी र क्रान्तिकारीको रूपमा चाहिँ उभ्याइसकेका थिए। यसबारेमा तपाईँलाई के तपाईँले यो घटनालाई, यो त किनभने सामान्य मान्छे बोलेको होइन, स्वयं कोइराला परिवारको लिगेसी बोक्नुभएका र देशको प्रधानमन्त्री समेत भइसक्नु भएका 62-63 आन्दोलनको नेतृत्व पनि गर्नुभएका गिरिजाप्रसाद कोइराला बोलेको कुरा हो।
हो।
उहाँ यो के आधारमा बोल्नुभयो? बाहिर बजारका चर्को गणतन्त्रवादीलाई उहाँले एकदम रोयलिस्ट दरबारिया भनेर भन्नुभयो।
र तपाईँको के देखिन्छ भन्दाखेरि दरबारको पश्चिमा खेमाले चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई जोगाउनका लागि पपुलर एजेन्डालाई चाहिँ उनीहरूले चाहिँ आफ्ना मान्छेहरू मार्फत बोकाउने र त्यसबाट चाहिँ काङ्ग्रेसलाई चाहिँ आफ्नो एजेन्डामा रहिरहनका लागि दबाब दिनका लागि गरेका थिए। तर त्यो चाहिँ अन्ततोगत्वा प्रतिपादक भयो भन्ने मलाई लाग्छ।
ए भनेपछि गिरिजाप्रसाद कोइरालाको त भनाइ ठिकै थियो, किनभने उहाँ आफू पनि विभिन्न समयमा अब पञ्चायत पर्व गर्न खोज्नु भएको हुनाले त्यो अब दरबारको पश्चिमा संरचना कुन हो भन्ने कुरामा गिरिजाप्रसाद जानकार हुनुहुन्थ्यो।
ठिकै थियो,
त्यो जानकार अनुसार उहाँले गगन थापा र नरहरि आचार्यलाई त्यही केन्द्रले चलाएको हुनाले उहाँले के भन्दा यिनीहरू चाहिँ दरबारिया रोयलिस्ट भनेर भन्नुभयो।
एकदम हो। र अहिले पनि गगन थापा, नरहरि आचार्यहरू चाहिँ पश्चिमा खेमासँग बढी छन् र अझ गगन थापा त क्रिस्चियन तपाईँको विभिन्न चर्चहरूमा चाहिँ जाने र ती कार्यक्रमहरूमा सरिक हुने र तपाईँको स्वतन्त्र तिब्बतको अभियानमा पनि सरिक हुने जस्ता कामहरू गरिरहेका छन्। यसले पनि त्यतिखेरको कुरालाई चाहिँ पुष्टि गरेको चाहिँ मलाई लाग्छ।
गगन थापाको त अब त्यो प्रष्ट देखियो, उहाँ अघिल्लो संविधान सभाको निर्वाचनमा विजय भइसकेपछि पोखराको चर्चमा जुन गएर उहाँले अभिव्यक्ति दिनुभयो त्यो समाचारहरूमा पनि आइसकेको छ र ती अब धेरै कुराहरू उहाँका सार्वजनिक भइसकेका छन्। उहाँलाई एमसिसीले पनि धेरै कुराहरू चाहिँ सार्वजनिक चाहिँ गरिसकेको छ। तपाईँ अब यो अहिले विश्वको भूराजनीति चाहिँ बदलिएको छ, अमेरिकी साम्राज्यवाद ओह्रालो लाग्दैछ भने अन्तर्राष्ट्रिय रूपमा चीन रुस ध्रुवीकरण रणनीतिक साझेदारीको रूपमा बढिरहेको छ र अहिले पुटिनले विगतमा अमेरिकी साम्राज्यवादसँग युद्ध लडेका राष्ट्रहरू उत्तर कोरिया, भियतनाम जस्ता राष्ट्रहरू भ्रमण गरिरहेका छन् भने नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारीको समयमा नेपाल चीन रणनीतिक साझेदारीमा चाहिँ प्रवेश गरिसकेको अवस्था छ। जस्तो विगतमा काङ्ग्रेसमा के भन्दा कृष्णप्रसाद भट्टराई अथवा गिरिजाप्रसाद कोइराला जस्ता अलि अलि हाइट भएका नेताहरूले एउटा भूराजनीतिक सन्तुलन चाहिँ कायम गरेका थिए। अहिले काङ्ग्रेसले यो अन्तर्राष्ट्रिय भूराजनीतिक सन्तुलन त्यति कायम गरेको चाहिँ देखिँदैन, यसलाई कसरी हेर्नुभएको छ?
यो अहिले नेपाली काङ्ग्रेस भन्दाखेरि नेतृत्वमा रहेका मान्छेहरू चाहिँ मूलत पश्चिमा विचारधारा, पश्चिमा प्रणाली र पश्चिमाकै एजेन्टको रूपमा देखिएका छन्। यिनीहरूले चाहिँ त्यो कुरा चाहिँ भूराजनीतिक सन्तुलन अहिले काङ्ग्रेसले कायम गर्न सकेको देखिँदैन। त्यसैले अहिलेको परिस्थितिमा चाहिँ चीनलाई तपाईँको नजरअन्दाज गर्नु चाहिँ यो मूर्खतापूर्ण काम हो। किनभने अब चीन चाहिँ विश्वको पहिलो शक्तिको रूपमा उदाउँछ भन्ने कुरा पश्चिमा विश्लेषकहरूले नै व्याख्या विश्लेषण गरिरहेको सन्दर्भमा चाहिँ र हाम्रो छिमेकी र हाम्रो 17 सालपछि सबैभन्दा महत्त्वपूर्ण उद्योग, सडक यातायात लगायत क्षेत्रमा चाहिँ सहयोग गर्ने चीन र शिक्षा तपाईँको त्यसपछि सडक र उद्योगमा तपाईँको चाहिँ सहयोग गर्ने रुस, यी राष्ट्रहरूको चाहिँ ध्रुवीकरण अगाडि आउनुपर्छ र संसार चाहिँ विश्व चाहिँ बहुध्रुवीकरणमा जानुपर्छ। त्यसले गर्दा भारत, चीन लगायत रुस चाहिँ अगाडि आयो भने विश्व राजनीतिमा चाहिँ पश्चिमाहरूको साम्राज्यवादी जुन सोच र व्यवहार छ त्यो चाहिँ तपाईँको चाहिँ कायम रहन सक्दैन। त्यसले नै तपाईँको एसिया लगायत अफ्रिकाको राजनीतिमा चाहिँ नयाँ शक्तिको उदय हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले अघि नै भन्नुभयो जस्तो 17 सालको घटना, जस्तो किसनजीले भन्नुभएको केही हाम्रा कमजोरीहरू पनि थिए भन्ने कुरा चाहिँ आयो। जस्तो अब यो बिपी कोइरालाको अति पश्चिमाकरणको कारण 17को घटना घटेको धेरैको अन्दाज छ। किनभने अब भारतमा नेहरू पनि बिपी कोइराला अति पश्चिमीकरण हुँदाखेरि त्यस नेहरू पनि बिपीको विरुद्धमा र माओ पनि त्यति चाहिँ बिपीप्रति पोजिटिभ नभएको हुँदाखेरि नेपाल एकीकरणको एउटा लिगेसी बोकेको संस्थाले त्यो जिम्मा लिनु पर्यो भन्ने कुरा चाहिँ देखिन्छ। किनभने त्यो 17 सालका प्रधान सेनापति निर शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ, भारतले सुवर्ण शमशेरले बनाउनु खोजेको थियो बिपीलाई फाल्न भनेर चाहिँ के भन्दा अब महेन्द्रलाई भनिरहेको थियो। तर अब महेन्द्रले त्यहाँ के चलाकी गर्नुभयो भन्दा सुवर्ण शमशेरलाई बनाउँदा भारतको हातमा शासन सत्ता उसको नियन्त्रणमा जाने भएको हुनाले उहाँले नयाँ मोडलमा लैजानुभयो होइन।
तपाईँको अहिले पनि काङ्ग्रेस ठ्याक्कै 15 सालको जस्तै अति पश्चिमाकरण भएको चाहिँ तपाईँको चाहिँ देखिन्छ। किनभने जस्तो युक्रेनलाई देउवा सरकारले गरेको समर्थन, जबकि भारतमा मोदीको आरएसएस र मोदी जस्तो एकदम अति पश्चिमाकरण भइसकेको तपाईँको सरकार समेत तटस्थ भइरहेको अवस्थामा नेपालले एक कदम अगाडि बढेर युक्रेनलाई समर्थन गर्यो, यसलाई कसरी हेर्नुभएको छ?
अब तपाईँको बिपी कोइरालाको मुख्य चाहिँ तपाईँको कमजोरी के देखिन्छ भन्दाखेरि त्यतिखेर इजरायललाई चाहिँ सबैले चाहिँ अछुत जस्तो व्यवहार गर्थे, किनभने प्यालेस्टाइनको राज्य खोसेर चाहिँ बेलायतीहरूले इजरायलमा चाहिँ आफ्नो तपाईँको अखडा बनाउनका लागि 1000 वर्षपछि चाहिँ इजरायल राज्यको चाहिँ स्थापना गरेका थिए। तर बिपी कोइरालाले तपाईँको इजरायलसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेपछि भारत लगायत चीन, रुस सबै चाहिँ तपाईँको बिपी कोइरालाप्रति चाहिँ आशङ्कित भए र बिपी कोइरालाको चाहिँ समाजवादी विचार पनि पश्चिमाहरूसँग चाहिँ जर्मनीसँग विशेष जोडिएको हुनाले त्यो कारणले पनि तपाईँको 17 सालको घटनापछि चाहिँ चीन, रुस र भारतले चाहिँ राजा महेन्द्रलाई सहयोग गरे र नेपाली काङ्ग्रेस लामो समयसम्म चाहिँ सत्ता बाहिर रहनु पर्यो र त्यसको प्रतिफल चाहिँ नेपाली काङ्ग्रेसले भोग्नु पर्यो भन्ने मलाई लाग्छ। र अहिले नेपाली काङ्ग्रेसभित्र चाहिँ विशेष गरी पश्चिमाहरूकै चाहिँ अतिवादी धार चाहिँ अगाडि छ। केही मान्छेहरू तपाईँको यो 46 सालको आन्दोलन, 17 सालदेखिको आन्दोलनका मान्छेहरू पछाडि पारेका छन् र पश्चिमा शक्तिसँग निकट हुने मान्छेहरूलाई चाहिँ अगाडि बढाएको छ। यसले चाहिँ नेपाली काङ्ग्रेसले भू राजनीतिक सन्तुलन चाहिँ गुमाउँदै गएको चाहिँ मलाई लाग्छ।
यो तपाईँले अहिले भन्नुभयो नेपाली कङ्ग्रेसले भूराजनीतिक सन्तुलन गुमाउँदै गएको अवस्था तपाईँको छ, ठ्याक्कै त्यही नै देखिन्छ। अब अहिले नेपालको राजनीतिमा इन्डो पश्चिमा मात्रै होइन, चीन रुस ध्रुवीकरण पनि सशक्त रूपमा उत्रिएको छ र अब चीन रुस ध्रुवीकरण वामपन्थी समीकरण मार्फतै के भन्दा नेपालको भूराजनीतिलाई के भन्दा आफ्नो विरुद्ध प्रयोग हुन नदिने किसिमले लबिङ गरिरहेको चाहिँ तपाईँको चाहिँ देखिन्छ। यसले तपाईँको यदि काङ्ग्रेसले भूराजनीतिक सन्तुलनलाई कायम गर्न सकेन अथवा विगतमा गरेको गल्तीलाई पुनरावलोकन गरेन भने कतै नेपाल वामपन्थी ध्रुवीकरणसहित कम्बोडिया या लाओस मोडलमा जाने त होइन?
एकदम त्यो जाने सम्भावना छ र नेपाली काङ्ग्रेसले भू राजनीतिक सन्तुलन कायम गरेन भने यो चीनको कोमिन्ताङ जस्तै इतिहासको कालखण्डमा सीमित हुने सम्भावना चाहिँ म बढेर गएको देख्छु र यहाँ वामपन्थीहरूको नै तपाईँको वर्चस्व चाहिँ नेपालको राजनीतिमा अब अगाडि बढ्ने चाहिँ म सम्भावना देखिराखेको छु।
अब यो अहिले तपाईँले भन्नुभयो काङ्ग्रेस यो के भन्दा चाहिँ कोमिन्ताङकै अवस्थामा छ। यो कुरा जस्तो 62-63 पछि अब किसुनजीले त पार्टी नै परित्याग गर्नुभयो। यो मैले सायद हिमाल खबर पत्रिका केमा पढेको थिएँ, शैलजाजीले पनि ठ्याक्कै यही कुरा बोल्नुभएको थियो, यदि काङ्ग्रेस गणतन्त्रमा गयो भने कोमिन्ताङ बन्नेछ यो पछि गएर भनेर शैलजा आचार्यले पनि ठ्याक्कै अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यही कुरा आजभन्दा करिब चाहिँ के भन्दा 20 वर्ष पहिला 61-62तिर शैलजा आचार्यले यो अभिव्यक्ति चाहिँ दिनुभएको थियो। सम्भवतः अहिले शैलजा आचार्यले बोलेको 20 वर्षपछि ती कुराहरू उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो त्यही दिशातिर अहिले काङ्ग्रेस जाँदैछ। काङ्ग्रेसले यो विषयमा कहीँ कतै पनि वैचारिक समीक्षा गरेको देखिँदैन होइन। अहिलेका काङ्ग्रेसीहरूलाई अथवा किनभने तपाईँभन्दा एकदम जुनियर तपाईँको के भन्दा अब व्यक्तिहरू अहिले काङ्ग्रेसको नेतृत्व तहमा पुगेका छन्, चाहे ती तपाईँको चाहिँ अब गगन थापा हुन् या विश्वप्रकाश शर्मा जस्ता अथवा अन्य युवाहरू, उहाँहरूलाई तपाईँले किसुनजीसँग आफू लामो समय काम गरेको र नेपाल विद्यार्थी सङ्घको पनि केन्द्रीय समितिमा रहेर काम गर्नुभएको र तपाईँभन्दा यी जुनियर तपाईँको चाहिँ के भन्दा अहिलेको नेतृत्वलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
र नेपाल भनेको चाहिँ दक्षिण एसियाको चाहिँ ब्याकबोन राष्ट्र हो। त्यसैले नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई मेरो के अनुरोध छ भने नेपालको परम्परा, धर्म, संस्कृति, यसको गौरव, यसको इतिहास र यसमा नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तित्वहरूको चाहिँ व्यक्तित्वको चाहिँ उजागर गर्नुहोस् र।
र चीन विश्व शक्तिको चाहिँ पहिलो राष्ट्र हुँदैछ, त्यसलाई ध्यान दिएर काम गर्नुभयो भने मात्रै तपाईँ र नेपाली काङ्ग्रेसको भविष्य सुरक्षित रहन्छ, नभए त नेपाली काङ्ग्रेसको भविष्य पनि सुरक्षित रहँदैन र तपाईँ युवा साथीहरूको पनि भविष्य चाहिँ म सुरक्षित नरहने चाहिँ म देख्दछु।
र यो तपाईँसँग म अब फेरि 46 सालकै पेरिफेरीमा किसुनजीको अनुभवतर्फ फर्कन्छु। किसुनजीले जुन 46 सालको निर्वाचनमा पराजय भोग्नुभयो र पहिलो निर्वाचनमा उहाँ मदन भण्डारीसँग पराजित हुनुभयो भने उपनिर्वाचनमा पूर्व राष्ट्रपति विद्या भण्डारीसँग पराजित हुनुभयो। र धेरैको अन्दाज के थियो भने यो किसुनजीलाई पराजित गर्नमा यतातिर गिरिजाप्रसाद कोइराला र अर्कोतर्फ दरबारभित्रको पश्चिमा केन्द्र र इन्डियनहरू चाहिँ किसुनजीलाई प्रयोग गर्न सकिँदैन, त्यसकारण उनलाई राज्य सत्ताको केन्द्रमा आउनु दिनु हुँदैन भनेर चाहिँ नि किसुनजीले पराजय गराउनमा भूमिका निभाएको भन्ने पनि तपाईँको त्यति बेला सुनिन्थ्यो। त्यसबारेमा तपाईँको किसुनजीसँग भेटघाट हुँदा, कुराकानी हुँदाको केही अनुभूति?
होइन, त्यो त तपाईँको अर्जुनजी किसुनजीलाई तपाईँको इन्डियाका जुन अघि मैले उल्लेख गरेँ दुईजना प्रतिनिधिमण्डल आइसके र उनीहरू असफल भइसकेपछि इन्डिया पनि किसुनजीको खिलाफमा लाग्यो। दरबारीहरू पनि तपाईँको चाहिँ राजाको तपाईँको अधिकार कटौती गरेको विषयलाई लिएर दरबारीहरू पनि किसुनजीको खिलाफमा लागे र पश्चिमाहरू पनि धर्मनिरपेक्षता 46 सालमै बनाउने भन्ने जुन कुरा थियो उनीहरू त्यसबाट चाहिँ धोका खाएपछि पश्चिमाहरू र गिरिजाप्रसाद कोइराला सबै लागेर चाहिँ किसुनजीलाई हराउन लागे। वास्तवमा 46 सालको आन्दोलनको जुन नायक हो त्यसलाई हराउनु चाहिँ वास्तवमा 46 सालको आन्दोलनको असफलता चाहिँ त्यहाँबाट नै सुरु भएको थियो। त्यसैले गर्दाखेरि नै गिरिजाप्रसाद कोइरालाको उदय भएर गिरिजाप्रसाद कोइराला आएपछि काङ्ग्रेसको विभाजनदेखि लिएर काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ कोइरालाहरूको नै वर्चस्व हुनुपर्छ भन्ने जुन मान्यता अगाडि आयो, त्यसले गर्दा काङ्ग्रेसलाई कमजोर बनायो। र भट्टराईजी के भन्नुहुन्थ्यो भने काङ्ग्रेस भनेको मेरो परिवार हो भन्ने धारणा थियो भने कोइरालाहरूले चाहिँ कोइराला परिवारलाई नै काङ्ग्रेस मान्थे। त्यसैले आजको स्थितिमा नेपाली काङ्ग्रेस जुन रूपले एउटा संस्थागत रूपले वैचारिक रूपले अगाडि बढ्नु पर्ने थियो त्यो कुराको अवसान भएर नेपाली काङ्ग्रेसभित्र 36 र 74 जस्ता चाहिँ दुईटा ऊहरूमा चाहिँ समूहमा बाँडियो। त्यसले गर्दा अन्ततोगत्वा पार्टीको पनि विभाजन भयो। त्यसको चाहिँ असर चाहिँ नेपालको राजनीतिमा पछिसम्म परिरह्यो। त्यसैले अहिले पनि त्यो अवशेषबाट चाहिँ मुक्त छैन र काङ्ग्रेसभित्र अहिले पनि निर्वाचनका बेलामा चाहिँ विभिन्न गुट उपगुटहरू चाहिँ स्वतन्त्र क्यान्डिडेट दिने, स्वतन्त्र रूपले चुनाव लड्ने चाहिँ यो परम्परा छ। त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाले रोपेको विष थियो भन्ने चाहिँ मलाई लाग्छ।
अब यो तपाईँले अहिले यो जुन कुरा भन्नुभयो, जस्तो 36 र 74 जब काङ्ग्रेसमा बीजारोपण भयो, त्यसपछि त्यसका अवयवहरू अहिलेसम्म छन्। तर अब अहिलेका काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा जो 46 सालपछि अब एउटा उहाँलाई अवसर पनि भनौँ या उहाँको अब भाग्य पनि भनौँ अथवा जे भने पनि उहाँ लगातार सत्तामा चाहिँ तपाईँको चाहिँ रहिरहनु भएको छ। र अब किसुनजीकै विरासतबाट सत्तामा आउनुभएका शेरबहादुर देउवाले किसुनजीले निभाएको भूराजनीतिक सन्तुलन अथवा किसुनजीले लिएको नीति, किसुनजीले लिएको सिद्धान्त, यसलाई उहाँले बोक्न नसक्नुको कारण चाहिँ के होला? उहाँको विरासत त आखिर कोइरालासँग आफू चाहिँ भिडन्त नगरेर अथवा आफू प्रतिस्पर्धा नगरेर उहाँले शेरबहादुरजीलाई नै सहयोग गर्नुभयो र किसुनजीको त्यही सहयोगको विरासत शेरबहादुरजीले अहिलेसम्म के भन्दा सत्ता र शक्तिको रूपमा रहिरहनु भएको छ। तर विचारको रूपमा तपाईँको अहिलेको पार्टी सभापति पनि कहीँ रहेको देखिँदैन अब, र उहाँले यो विषयमा ध्यान दिएको पनि देखिँदैन। तपाईँले एउटा किसुनजीसँग लामो समय गरेको त राजनीतिक अनुभव, वैचारिक अनुभवका आधारमा तपाईँले शेरबहादुरजीलाई के भन्न चाहनुहुन्छ?
र तपाईँको के छ भन्दा किसुनजीले डाक्टर आरजु राणासँग चाहिँ बिहा नगराउनका लागि ठुलो प्रयास गर्नुभएको थियो। किन आरजु राणा चाहिँ पश्चिमा अमेरिकनहरूसँग चाहिँ निकट रहेको र सिआइएसँग चाहिँ विशेष उहाँको चाहिँ सम्बन्ध रहेको थियो भन्ने चाहिँ उहाँले किसुनजीले थाहा पाइसक्नु भएको हुनाले त्यो विवाह रोक्न उहाँले धेरै प्रयास गर्नुभयो।
तर शेरबहादुर त्यो उसबाट पछाडि हटेनन् र त्यसपछि आर्जु राणासँग विवाह भइसकेपछि शेरबहादुर मूलत पश्चिमा तपाईँको चाहिँ अमेरिकन केन्द्रसँग चाहिँ विशेष रूपले चाहिँ सक्रिय रहे र त्यसपछि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ शेरबहादुरले वैचारिक भन्दा पनि एउटा शक्ति केन्द्र रिझाउने, त्यही शक्ति केन्द्रका आधारमा चाहिँ राजनीति गर्ने चाहिँ उनले चाहिँ काम गरे। शेरबहादुरै प्रधानमन्त्री भएको बेलामा चाहिँ नेपाली काङ्ग्रेसको एउटा समूह गएर चाहिँ के भने भने चिनसँगको हाम्रो सम्बन्ध राम्रो गराउनुपर्छ, त्यसैले तपाईँले चाहिँ चिनसँग चाहिँ राम्रो सम्बन्ध गराउनुहोस् भन्दा शेरबहादुरले के भने अरे भने यति चाँडै चिनको उदय हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, त्यसैले पश्चिमा शक्तिसँग लाग्दाखेरि चाहिँ हाम्रो राजनीति सुरक्षित हुन्छ भनेर म पश्चिमा शक्तिसँग लागेँ, यो चाहिँ वास्तवमा हाम्रो भुल थियो भनेर उहाँले स्वीकार गर्नुभयो। तर उहाँले त्यसलाई करेक्सन गर्ने दिशातर्फ आजसम्म जानुभएको छैन। यो चाहिँ मलाई अचम्म लागेको छ।
होइन, तपाईँ त अब किसुनजीको स्वकीय सचिव भएर तपाईँले काम गर्नुभएको होइन। अब तपाईँ अब के भन्दा जस्तो शेरबहादुरजी पनि किसुनजीकै विरासतमा आउनुभएको होइन, एउटा सामान्य एउटा अन्तर्वार्ता र सामान्य टिप्पणीको कुरालाई नै लिएर तपाईँलाई आर्जु देउवाले मुद्दा हाल्नुभयो होइन। अब एउटा के भन्दा राजनीतिमा सामान्य टीका टिप्पणी या आलोचना र प्रति आलोचनाहरू त हुने गर्दछन् होइन। यो तपाईँमाथिको प्रहार पनि के भन्दा अब यो अहिले यो बाहिर नभए पनि अब बौद्धिक वर्गमा उसमा के छ भन्दा नियोजितै गरिएको जस्तो देखिन्छ, पश्चिमाहरूले नियोजित रूपमा तपाईँमाथि प्रहार गरेको भन्ने छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसमा चाहिँ मैले कसरी लिँदछु भने मैले विभिन्न अन्तर्वार्ता लगायत लेखहरू मार्फत चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्रको चाहिँ अपरिहार्यता छ, यो चाहिँ हाम्रो नेपालको चाहिँ पहिचान हो भन्ने कुरालाई अगाडि बढाएको हुँदा पश्चिमा शक्तिहरूले चाहिँ त्यो अभियानलाई चाहिँ कमजोर बनाउनका लागि र अलिकति त्यसलाई हतोत्साहित गर्नका लागि चाहिँ डाक्टर आर्जु राणा मार्फत चाहिँ मलाई मुद्दा हालियो र त्यो मुद्दा मैले करिब 2 वर्ष जति खेपेँ। तर त्यो मुद्दा खेपे तापनि मैले आफ्नो अडान अहिले पनि कायमै छ र नेपाललाई सन्तुलित राख्नका लागि चाहिँ यहाँ परम्परा शक्ति र आधुनिक शक्तिको चाहिँ मेलमिलाप हुनुपर्छ। त्यो मेलमिलापले मात्र नेपालको चाहिँ भविष्य सुरक्षित रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
वास्तवमा तपाईँलाई त्यो मुद्दा शेरबहादुर देउवाले भन्दा पनि आर्जु राणाले फिर्ता लिनु भएन भन्ने पनि सुनिन्छ होइन। शेरबहादुर देउवाले पनि यो मुद्दा चाहिँ के भन्दा फिर्ता लिनुहोस् भन्दा पनि उहाँले चाहिँ लिनु भएन भने यो तपाईँले हिन्दू राष्ट्र या यहाँको परम्परागत तपाईँको राजतन्त्र, यो दुईटा एजेन्डा जुन किसुनजीले बोक्नुभएको राजनीतिक लाइन थियो, त्यो लाइन अहिले एउटा तपाईँ किसुनजीको स्वकीय सचिव पनि भएको र तपाईँ पुरानो विद्यार्थी राजनीतिबाट आउनुभएकोमा अब तपाईँ बाहेक अहिले नेपालको राजनीतिमा किसुनजीको राजनीतिक लाइन बोकेको दोस्रो व्यक्ति चाहिँ देखिँदैन।
बोक्नु
तथापि फोटा बोकेर हिँड्नेहरू त धेरै छन्, तर वैचारिक रूपमा चाहिँ के भन्दा किसुनजीको प्रतिनिधित्व अहिले शेरबहादुर या आर्जुले होइन, तपाईँले गरिरहनु भएको छ। किनभने विचार भनेको सानो या ठुलो होइन, विचार भनेको भिडसँग जोडिँदैन होइन। त्यो तपाईँमाथि जुन शेरबहादुर देउवाले आर्जुलाई मुद्दा फिर्ता लिनभन्दा पनि नलिनुको कारण भनेको तपाईँले हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोक्नुकै कारण थियो।
एकदम त्यही नै हो र त्यही कारणबाट चाहिँ विशेष गरी आर्जुको चाहिँ रिडिङ के थियो अरे भने भारतीयहरूको चाहिँ बीजेपी लाइनले चाहिँ यसलाई समर्थन गरिरहेछ र हाम्रो विरुद्ध चाहिँ यसरी चाहिँ उ गरिरहेछ भन्ने आर्जुको चाहिँ विश्लेषण थियो भन्ने मैले सुने। तर त्यो कदापि होइन, हामी आरएसएस लगायत बीजेपीसँग मेरो कुनै पनि सम्बन्ध पनि छैन र बीजेपी चाहिँ नेपालमा हिन्दू गणराज्य गणतन्त्र स्थापना गर्न चाहन्छन्। तर मेरो विचार चाहिँ नेपालमा राज संस्था नभइकन हिन्दू राज्यको चाहिँ ले संरक्षण र त्यसको चाहिँ उचित व्यवहार हुन सक्दैन। त्यसैले राजासहितको हिन्दू राष्ट्र हुन्छ भन्ने मेरो मान्यता छ र त्यो मान्यतालाई चाहिँ पश्चिमा शक्तिहरूले त्यो त हामीले बाइबल र महाभारतमा पनि तपाईँको चाहिँ क्रिस्चियनहरूको हामीले भण्डाफोर गरेको हुँदा पनि उनीहरू आत्तिएर चाहिँ विशेष गरी चाहिँ त्यो मुद्दा मार्फत चाहिँ मलाई हतोत्साहित गर्न चाहिँ उनीहरूले प्रयोग गरे। तर त्यसबाट म हतोत्साहित भएको छैन र आफ्नो अभियानमा म निरन्तर छु।
तपाईँले अब यो भन्नु त्यो उनीहरूको त्यो रिडिङ होला, तर पछि त भारतीय जनता पार्टीका एकजना नेता विजय जोशी जो नेपालमा आउनुभयो त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र डाक्टर आर्जु राणा त विजय जोलीसँगै के भन्दा राखी बाँध्नुभयो।
र पछि चाहिँ के भन्दा विजय जोलीले तपाईँले भनेको कुरा आरएसएसको पुष्टि हुन्छ। विजय जोलीले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले हिन्दू गणतन्त्रको एजेन्डा चाहिँ बोलेका थिए। त्यो तपाईँले अहिले भनेको कुरा त्यहाँनिर पनि एउटा पुष्टि हुन जान्छ। र अन्त्यमा अहिलेको भू राजनीति, पुटिनको उत्तर कोरियादेखि भियतनाम जस्ता हिजो अमेरिकी साम्राज्यवादसँग लडेका राष्ट्रहरूको भ्रमण, चीन रुस रणनीतिक साझेदारी र राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीको रूपमा अगाडि बढिरहेको विश्व भू राजनीतिमा अहिलेका काङ्ग्रेसलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
र अब विश्वमा बदलिँदै गरेको बहुध्रुवीय जुन राजनीति छ त्यसलाई काङ्ग्रेसले बुझ्नुपर्छ र चीन भारत मैत्रीमा चाहिँ काङ्ग्रेस जानुपर्छ र बाह्य सन्तुलनमा चाहिँ पश्चिमा राष्ट्रहरू चाहिँ बाह्य सन्तुलन कायम गर्नुपर्छ। त्यो कायम गरे भने नेपालको पनि हित हुन्छ, काङ्ग्रेसको पनि हित हुन्छ र चीन र रुसको जुन तपाईँको चाहिँ गठबन्धन छ यो गठबन्धनले संसारमा प्रभाव पारिरहेको छ। अफ्रिका लगायत विभिन्न देशहरूमा चाहिँ चीनको प्रभाव बढिरहेको छ, नेपालमा पनि चीनको प्रभाव बढिरहेको छ। यो सकारात्मक कुरा हो। चीनले उत्तर दक्षिण धेरै तपाईँको राजमार्गहरू निर्माण गरिरहेको छ, बाटोहरू बनाइरहेको छ र यहाँ चाहिँ बिआइआरको पनि कार्यान्वयन छिटै नेपालमा हुनेछ र यसले गर्दाखेरि चाहिँ चीन चाहिँ निर्णायक शक्ति हो भन्ने कुरा बुझेर नै अगाडि बढ्नु चाहिँ नेपाल र नेपालीको हितमा हुनेछ र यसले काङ्ग्रेसको हितमा पनि हुनेछ।
तर अब अहिलेसम्म पनि काङ्ग्रेस भू राजनीतिको विषयमा अथवा यो लेभलमा उनीहरूभित्र कहीँ पनि छलफल भएको देखिँदैन र वैचारिक रूपमा पनि छलफल कतै पनि भएको देखिँदैन। तपाईँको यो सन्देश नेपाली कङ्ग्रेसका नयाँ युवाहरूमा चाहिँ पुगोस् र आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा पुगोस्, किनभने अब अहिले पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको विचार, सिद्धान्त र आदर्श तपाईँसँग मात्र देखिन्छ र यो विचार तपाईँले दिएको विचारलाई काङ्ग्रेसका सबै कार्यकर्ताहरूले चाहिँ के भन्दा मनन गरून् र यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
ल, मलाई पनि यो मौका दिनुभएकोमा अर्जुनजीलाई धेरै धेरै धन्यवाद छ।